सबैलाई नमस्ते, म बाबुराम पाण्डे। यति बेला म गुल्मी जिल्लामा छु। एकजना वृद्ध आमा, करिब 90 वर्षकी बुढी आमालाई भेट्न आएको छु। उहाँको छोरी करिब 50-55 वर्ष पहिलेदेखि हराइरहनु भएको, आमा छोरीको मिलन नभएको भनेर एउटा भिडियो प्रस्तुत गरेका थियौँ र उहाँहरूको पनि भेट गराएको थिएँ मैले। केही समय पहिला चाहिँ भिडियो कलमा भेट गराएको थिएँ। छोरी चाहिँ विदेशमा हुनुहुन्थ्यो। पछि चाहिँ खाटबाट लडेर उहाँको खुट्टा भाँचिएको थियो। छोरा बुहारीले चाहिँ वास्ता गर्नुभएको थिएन। हामी आउँदाखेरि 10-12 दिन भइसकेको थियो। हामी आएर उहाँलाई चाहिँ खुट्टा भाँचिएपछि उपचारको लागि हामी हस्पिटल पनि लगेका थियौँ। छोरा बुहारीले त्यति बेला वास्ता गर्नुभएको थिएन र आज हामी के गर्दै हुनुहुन्छ ती आमा भनेर भेट्नको लागि जाँदैछौँ। आमा बित्नु भएछ जस्तो लाग्यो मलाई। सेतो कपडा लगाउनु भएको छ छोराले, भनेपछि आमा बित्नु भएछ।
बाटो भने अप्ठ्यारो छ।
त्यहाँ चिप्लो रहेछ कि।
चिप्लो छ, त्यही भएर यता आएर बाटो हो।
आमा बित्नु भयो अरे?
हजुर, आज 7 दिन भयो।
कहिले? 7 दिन भइसक्यो।
अँ।
के भएर बित्नुभयो?
के गर्नु बित्ने, बिमार त्यही हो कि पहिलेको लटेरेको।
त्यो लडेदेखि चाहिँ उहाँलाई त्यहीबाटै बिमार निस्कियो है।
बिमार त्यही चाहिँ भयो काल। हजुर।
आज 7 दिन भइसक्यो।
भयो।
ए, को हुनुहुन्छ अहिले त्यहाँ घरमा?
घरमा आबैको छोरा हुनुहुन्छ के बसेको, नातिहरू पनि छन्।
ए हजुर। ए उहाँ चाहिँ आमाको बुहारी हुनुहुन्छ। दिदी, के भएर बित्नुभयो आमा?
आमा अलिकति सुन्निनु भएको थियो।
हजुर
अन्त ज्वानो मेथी फुलाउँदा भएन।
हजुर।
अन्त पछिबाट बित्नुभयो।
कहिले बित्नुभएको हो?
आज 7 दिन भयो।
7 दिन भयो।
हजुर।
उहाँले चाहिँ अब धेरै छोरीलाई भेट्ने धोको थियो भन्ने कुरा गर्नुहुन्थ्यो होइन?
हजुर।
छोरी आउनु भएन है?
आउनु भएन।
विदेशमा हुनुहुन्छ। मसँग पहिला त कुरा भएको थियो, विदेशमा हुनुहुन्थ्यो होइन?
हजुर।
अहिले यहाँ कुरा त भएको छैन तपाईँको छोरीसँग?
नाइ, भएन। नाइ।
सम्पर्कमै हुनुहुन्न है? के भन्नुहुन्थ्यो आमाले? छोरीलाई भेट्न मन छ केही भन्नुहुन्थ्यो?
नाइ, केही पनि भन्नुहुन्थेन।
त्यस्तो केही भन्नुहुन्थेन है?
नाइ, होसै थिएन।
होसै थिएन।
हजुर।
के हुन्थ्यो आमालाई?
आमालाई केही पनि हुन्थेन खासै, कति राख्नुहुन्थ्यो। धेरै त सुन्निनु भयो कि जो न खुट्टा भाँचिएको थियो नि, त्यही खुट्टा सुन्निएको थियो।
बेलैमा खुट्टाको पनि चेक गराउनु लगाएको भए ठिक हुन्थ्यो होला।
हजुर।
तपाईँहरूले लानु भएन त्यति बेला। अब 10-12 दिनपछि हामी आएर हामीले लगेका थियौँ होइन र?
हजुर हजुर।
त्यति बेलै खुट्टा भाँचिएको बेलामा उपचार पाएको भए अझै बाँच्नुहुन्थ्यो होला।
हजुर। फेरि अर्को खुट्टा पनि सुन्निएको।
फेरि अर्को खुट्टा सुन्निएको थियो।
हजुर हजुर।
र आमा के भएर बित्नुभयो दाइ?
आमा अहिले हल्का सुन्निन थाल्नु भएको थियो र सुन्निँदै सुन्निँदै माथि शरीरमा सुन्निएको थिएन, पाइताला सुन्निएको थियो, हातको पाउचाहरू सुन्निएको थियो।
हजुर। उपचारको लागि लानुभएको थिएन?
उपचारको लागि लागेको थिइनँ, सुन्निएको हल्का फुल्लिएको हप्ताको भएको थियो।
एक हप्तासम्म पनि सुन्नेपछि त उपचार गर्न लान्छन् नि।
त्यस्तै यसको लागि औषधि हस्पिटलको दबाई खुवाएको होइन, तिनी परेवाहरू कुखुराहरू खोजेर खुवाएको हो, त्यसले भएन। भोलि छोटिँदै गएको 12-13 दिन जति हुन लागेको थियो, बोली बुझिन्थेन, छोटिँदै छोटिँदै गएर लास्टमा बितेको हो रातिको 4 बजे, बिहानको 4 बजे।
उहाँको त एउटा छोरी पनि हुनुहुन्छ होइन?
हजुर।
विदेशमा हुनुहुन्थ्यो। हामीले धेरै वर्षपछि उहाँहरूको फोनमा कुरा पनि गराएका थियौँ होइन?
हजुर।
उहाँ आउनुभयो होइन कि कुरा केही थाहा पाउनुभयो उहाँले?
आउनु भएन, उहाँ आउनुभएको छैन, उहाँको नम्बर मैले पाएन, उहाँलाई फोन गर्न सकेको छैन।
सकेन है?
हजुर।
यदि उहाँसम्म खबर पुऱ्याइदिए हुन्थ्यो भन्ने भएको छ है।
भएछ।
तपाईँ त्यो आमाको को पर्नुहुन्छ?
नाति पर्छु, माइली नाति।
नाति? ए, कहाँ हुनुहुन्थ्यो तपाईँ?
म थिएँ भैरवा थिएँ, अनि अचानक यहाँ बितिसक्नु भनेपछि खबर आइसकेपछि अनि आएँ।
ए अँ,
अनि तपाईँलाई चाहिँ उहाँ फुपूसँग खबर यसो पुऱ्याइदिनु भनेर तपाईँलाई कन्ट्याक्ट गरेर बोलाएको थिएँ।
उहाँको त्यो आमाको छोरी हुनुहुन्छ जुन विदेशमा होइन, उहाँसम्म खबर पुर्याइदिनको लागि भनेर भन्नुभएको।
हजुर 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 हजुर।
ए, उहाँ चाहिँ आउनु भएको छैन है छोरी?
अनि आउनु भएको थिएन, अब कन्ट्याक्ट पनि थिएन। अनि त्यसपछि तपाईँलाई सम्झेँ, तपाईँले पुऱ्याइदिनु खबर भनेर तपाईँलाई सम्झेको थिएँ।
त्यो बुढी आमा करिब 90 वर्ष पुग्न थाल्नु भएको थियो होइन, पुग्नु भएको थियो होला।
हजुर
40-50 वर्षदेखि आमा छोरीको भेट भएको थिएन होइन, भेट भइदियो हुन्थ्यो भन्ने त थियो होला नि।
हजुर। त्यो त आशा त सबैलाई हुन्छ, त्यो थियो, तर सफल त भएन।
भेट हुन पाइएन है।
हजुर हजुर हजुर
उहाँ दिदीले पनि म आउँछु, अब 1-2 वर्षमा आउँछु भन्ने कुरा गर्नुभएको थियो होइन। आमालाई भेट्छु म आएर, मेरी आमा हुन्।
हजुर
मैले केही समय अगाडि बाटोमा भेटाएको थिएँ यो आमालाई होइन। त्यति बेला खाली खुट्टा हुनुहुन्थ्यो, खासै बोल्न सक्नुहुन्थेन।
हजुर हजुर
त्यहाँ माथितिर खरको झुपडी थियो, त्यहाँ बस्नुहुन्थ्यो आमा।
हजुर हजुर
त्यो भिडियो बनाइसकेपछि उहाँ छोरीले देख्नुभयो, हाम्रो भिडियो देख्नु भएर भन्नुभएको थियो, त्यो त मेरो आमा हो, आमा त्यहाँ हुनुहुँदो रहेछ, मलाई थाहा भएन भन्ने कुरा गर्नुहुन्थ्यो होइन।
हजुर
अब के सन्देश पठाउन चाहनुहुन्छ त्यो दिदीलाई?
हजुर। एकचोटि आइदिनु होला, जे जस्तो भए पनि एकचोटि आएर के कसो हो आएर बुझिदिनु, आएर कुराकानी गर्नु, सम्पर्कमा रहिदिनु। आमा नभए पनि नातिहरू छन्, भदेहरू छन् भनेर सम्झिनु, त्यही।
हस्, हुन्छ है।
हजुर हस्।
दर्शकवृन्द, बाटोमा भेटिएकी बुढी आमा खाली खुट्टा भेटिनु भएको थियो। आजभन्दा 3-4 वर्ष पहिला चाहिँ खाली खुट्टा भेटिनु भएको थियो। त्यहाँबाट सुरु भएको हाम्रो यात्रा, आमालाई चाहिँ हामी बिचबिचमा आउँदै सहयोगहरू गर्दै, त्यसै गरी आमा र छोरीको मिलन 50-55 वर्षपछि पनि गराउन सफल भएका थियौँ। त्यसै गरी उहाँलाई हस्पिटल लग्यौँ। हस्पिटल खुट्टा भाँचिएर छोरा बुहारीले उहाँलाई हस्पिटल लानुभएको थिएन। हामी आएर उहाँलाई हस्पिटल पनि पुर्यायौँ, उपचार गरायौँ। आज त्यो आमा हामी माझ हुनुहुन्न। आमाको एउटै ढोका थियो, विदेशमा भएकी छोरी मेरो घरमा आइदियोस्, एकचोटि भए पनि भेट भइदियोस् भन्ने एकदमै ठुलो इच्छा थियो। तर आमा छोरीको मिलन हुन सकेन। अहिले यो परिवारको एउटै इच्छा छ, विदेशमा भएकी छोरीसम्म यो म्यासेज पुगोस्, आमा बित्नु भएछ भन्ने खबर पुगोस् भनेर भन्नुभएको छ। र आज चाहिँ हामी यो परिवारमा भेट्यौँ। धेरै कुराकानी गर्न चाहेनौँ, दुःखको समय दुःखको क्षणमा धेरै कुराकानीहरू गर्न चाहेनौँ। यति एउटै म्यासेज छ कि विदेशमा भएकी छोरी, हामीले भिडियो बनाइसकेपछि त्यो त मेरी आमा हो भन्ने कुरा गर्नुभएको थियो, त्यो त मेरी आमा हो भनेर भन्नुभएको थियो। विदेशबाट हामीलाई फोन गर्नुभएको थियो, रुँदै फोन गर्नुभएको थियो कि मेरी आमा हुन्, अहिले यस्तो अवस्थामा रहेछिन् भन्दै रुँदै फोन गर्नुभएको थियो। अहिले हामीसँग पनि उहाँ सम्पर्कमा हुनुहुन्न। यदि सम्पर्कमा अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला। यो जानकारी दिनको लागि, तपाईसम्म पुगोस् यो जानकारी भन्नको लागि आज हामी यो भिडियो प्रस्तुत गरेका छौँ।